गुरुङ सुन, मैले पर्सनली भनेको यदि त जेन्जीको लिडर थिइस् भने हामी यो अवस्था हुँदासम्म किन आइनस्?
तल आउनु नि, तल तल। हामीले अहिले प्रधानमन्त्रीज्यूसँग सबै कुराहरू राख्यौँ विस्तृतमा। हाम्रा मागहरूको विषयमा हामीले 5 बुँदे मागहरू उहाँ प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ र हामीले सबै कुराहरू प्रधानमन्त्रीजीसँग आजै बेलुका कार्यान्वयन गरेर आज बेलुकासम्ममा टुङ्गो लाउँछौँ भन्नुभएको छ र हामीले यो यथाशीघ्र घाइतेहरूलाई छिटो चाहिँ उपचारको व्यवस्था र मृतक परिवारहरूमा चाहिँ छिटोभन्दा छिटो सम्बोधन गरेर भ्रष्टाचारीहरूलाई छिटोभन्दा जेल खोज्ने जथाभावी रूपमा पूर्व चाहिँ पार्टीका सदस्यहरू बोल्दै आएका छन्, ती बोल्ने क्रमलाई नियन्त्रण गर्ने, पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि बोलेका कुराहरूलाई नियमन गर्ने, त्यसलाई चाहिँ के हो त्यो कुरा छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर बल्ल अगाडि बढ्ने।
जति पनि आउनु भएको छ जेन्जीको लिडर भनेर,
सिस्टर बोल्ने हुन्छ।
मेरो एउटै मात्र प्रब्लम भनेको सुदन गुरुङ हो।
ओ
मैले तपाईँहरू देख्न सक्नुहुन्छ यो खुट्टामा मैले गोली खाएको हो है।
यो हेर्नु,
अनि जब सुदन गुरुङमा दुईटा क्वेसन, तपाईँ यदि जेन्जीको लिडर हो भने तपाईँको जेन्जीको लिडर हुनुपर्ने क्यापेबल छैन। तपाईँ कसरी छैन? कारण छ, जब कि तपाईँले पिएम चुज गर्ने टाइममा 10जना भरौटे लगेर सरकार चुज गर्नु भएको छ होइन। अर्को कुरा भनेको मृतकको बाउ आमा फ्यामिली परिवार खोइ?
हामीहरू हस्पिटल,
यदि तै भन्छ तँलाई म रेस्पेक्ट गर्दिनँ। यदि सुदन गुरुङ सुन, मैले पर्सनली भनेको यदि त जेन्जीको लिडर थिइस् भने हामी यो अवस्था हुँदासम्म किन आइनस्, किन आइनस् होइन। अर्को कुरा भनेको जेन्जीको लिडर हो भनेर आज जेन्जीको नाम खराब गर्नु तँलाई अधिकार कसले दियो? तेरो कारणले गर्दा आज हामी जेन्जी खराब भएको छौँ, तेरो कारणले। सुदन गुरुङ सुन, यत्रो दिन मैले 2 हप्ता किन नबोलेको भनेको म सबैलाई उठाउन चाहन्थेँ, घाइतेलाई उठाउन चाहन्थेँ, मृतकको फ्यामिलीलाई उठाउन चाहन्थेँ, त्यही भएर म चुप बसेको। तेरो कारणले गर्दाखेरि म 2 हप्तादेखि फ्रस्ट्रेसनमा थिएँ।
हामी सुन्नु न, हामीहरू हस्पिटलमा थियो, 4-5 दिनदेखि हस्पिटलमा थियो। यिनीहरू आएर भन्दै थियो म लिडर छु, म लिडर छु। कोही पनि लिडर छैन, थाहा छ। पीडित भनेको हामीहरू नै हो, थाहा छ। मेन पीडित भनेको हामीहरू गोली लागेको मान्छे हो।
तेरो 7 वर्षदेखिको लिडरसिप गरेको एजेन्डा के थियो सुदन गुरुङ? तेरो 7 वर्षदेखिको आन्दोलन गर्नुको एजेन्डा के थियो?
सबै साथीहरू कृपया यहाँ योद्धाहरू आउनुभएको छ, सबै उहाँहरूको कुरा सुन्नुहोस्, आनन्दले उहाँहरूको कुरा सुन्नुहोस्।
आजभन्दा 7 वर्ष अगाडि जेन्जीको लिडर, जेन्जीको जन्म हुनुपर्थ्यो,
तपाईँहरू बिचौलियाको पछि नलाग्नुहोस्।
हिरासतमा हामी नै परेको, 2 दिन हिरासतमा हामी नै परेको, 2 दिनसम्म, थाहा छ।
सबै जेनजी बन्नुहोस्, अब जेनजी नेपाली बन्नुहोस्।
एक जेन्जीको लिडर मऱ्यो सबै मर्छ, तर जेन्जीको लिडर हामी आफू हो, हामी स्वयं हो।
दुई दिन हामी हिरासतमा परेको। हाम्रो प्रधानमन्त्रीसँग मतलब सहमति भयो होइन, ठिकै तपाईँहरूको माग जान्छ, हामीलाई खुसी लाग्यो।
एक लिडर मऱ्यो भने देश मर्नेछ, त्यही भएर हामी आफ्नो लिडर हामी आफै हो।
तपाईँहरूको पीडा देख्दाखेरि मलाई दुःख लागेको होइन। तपाईँहरू हामीसँग निरन्तर भेट्दै गर्नु होइन, तपाईँहरूको म पहल गर्दै रहन्छु होइन।
यो कुरा याद राख सुदन गुरुङ।
त्यही हामीहरूको कुराहरू, हाम्रो मागहरू जे भयो नि सबै मागहरू म प्रधानमन्त्रीलाई बुझाएँ।
उहाँहरूले छिटो इन्भेस्टिगेसन गर्नुहुनेछ,
प्रधानमन्त्री बुझिसकेपछि मलाई भन्नु ल ठिक छ, तपाईँहरू निरन्तर लागिरहनु, म पनि तपाईँको पहल गर्दै रहन्छु।
अपराधीलाई सजाय दिनुहुनेछ, यो कुरा आउनु भएको छ।
अगाडिदेखि हामीले अपोइन्टमेन्टको लागि ट्राई गरिरहेको थियौँ, हामी लिगल प्रोसेसमा जान चाहन्थ्यौँ, तर गभर्मेन्टबाट कुनै पनि रिस्पोन्स नआएको भएर हामी यहाँ बाहिर घाइतेहरू बसेर धरना गर्न थाल्यौँ।
तर सुदन गुरुङ लिडर हो भनेदेखिको कि यहाँदेखिको यहाँसम्म
बाध्यतावश हामी भित्र आउनु पर्यो र एक दुईजना हामीसँग अवसरवादी छिरेर अघि फर्स्टमा बोल्नुभयो, उहाँले पनि अवसरको फाइदा उठाउनु भयो होइन, अहिले पनि अर्कोले उठाउँदैछ, त्यही नै हो यहीँ पनि के है।
अर्को कुरा होइन, जो गुन्डागर्दी मस नि मस सुन, होइन मेरो सुन,
त्यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नु फेरि। हजुर खोइ यो भर्खर यस्तो हामीसँगै उहाँहरू छिर्नुभयो, मलाई पनि समस्या छ भने हामीले छिराएको होइन, कसले छिरायो कसरी आउनुभयो उहाँहरू जान्नुहोस् न।
हामीलाई एकता गर्नलाई यति टाइम लाग्यो कि मुख्य गरी तिनवटा कुरा उठायो, तीन चरणमा भ्रष्टाचारको कुरा गर्यो, एउटा राजनीतिक भ्रष्टाचार, एउटा नैतिक भ्रष्टाचार, एउटा आर्थिक भ्रष्टाचार। यो तिनवटा भ्रष्टाचारको कुरा गरिरहेको र आज संयन्त्र बन्छ भन्ने कुरा भइरहेको छ। सबै कुराहरू एक्सनमा जाने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। धेरै कुरा नबोलौँ, एक्सनमा जाने बेला भएको छ। अब आज रातिदेखि तत्काल अनि प्रधानमन्त्रीले नै पनि अब त्यसरी छरपष्ट बोल्ने, मुख छाडेर बोल्ने, मान्छेको नैतिकता नराखिकन बोल्ने व्यक्तिहरू अब यहाँनिर चाहिँ गिरफ्तारीको लागि पनि तयारी भइरहेको कुरा हामीलाई जानकारी दिनुभएको छ। कृपया तपाईँहरू सबैजना होसियार रहनुहोस्, बोल्ने नबोल्ने कुरा छुट्याएर बोल्नुहोस्, नत्र भने प्रधानमन्त्रीले भनेको कुरा हामीले यहाँ आएर बोल्ने होइन हजुर। अब प्रधानमन्त्रीले बोलेको कुरा कार्यान्वयन गर्ने हो। धन्यवाद।
कार्यान्वयन कतिको हुन्छ या हुँदैन भन्ने कुरामा हामी त्यसमा प्रत्यक्ष एभ्री टाइम 24/7 निगरानी गरिरहन्छौँ र कतिको हुन्छ हुँदैन भन्ने कुरा।
हामी नबोलेको कारण फाइदा उठाउँछौ तँहरू।
जेन्जीको माग के थियो? जेन्जीको माग के हो? नेपाली जनताको माग के हो?
लिडर भन्न आउनलाई क्यापेबल बनाइदिए त, क्यापेबल दिन्छु हामीले यो जो हामी गोली खानेहरू चाहिँ बेडमा मृत्युसँग लडिरहेको त्यो खाते चोर अवसरवादी सुदन गुरुङ, तेरो कारणले गर्दा फ्रस्ट्रेसनमा छु म, तेरो कारणले म फ्रस्ट्रेसनमा छु।
त्यही हो माग, सबैको माग। सुशासन हुनु पर्यो पुरा। हजुर।
तँलाई सरकार चुज गर्नु भनेको त जडिया गजडिया, तँलाई सजिलो छ? मृतकको बाबामा खोइ।
बाबामा गई सरकार चुज गर्ने बेलामा अवसरवादी हो यो, गुन्डा हो, यसले अवसरवादी हो, यसले फाइदा उठाएको मात्र हो। यो कोही सोसियल मिडियामा थ्रुबाट काम गर्ने मान्छे होइन। सुदन गुरुङ।